नमस्कार, म अमृत गुरुङ, म धादिङ जिल्ला भलिबल सङ्घको अध्यक्ष। हामीले यो स्वर्गीय मनोज श्रेष्ठ स्मृति कप भलिबल प्रतियोगिता राख्नुको उद्देश्य चाहिँ गत वर्ष धादिङ जिल्लाको टिम क्याप्टेन मनोज श्रेष्ठको असामयिक निधन भएको कारणले हामीले उहाँको नाममा सम्भवतः हामीले उहाँको वार्षिक यो पुण्यतिथिमा गर्ने सोचमा थियौँ, त्यो वार्षिक पुण्यतिथिमा गर्न सकेनौँ र केही समयपछि कार्तिक महिनामा उहाँको मृत्यु भएको थियो र अहिले हामीले चाहिँ यो मक्सिर आइसकेपछि अलि अलि पछि भयो, जो कार्तिकको 9 गते उहाँको देहावसान भएको थियो, असामयिक निधन भएको थियो र हामीले यो त्यो टाइममा गर्ने भनेको केही मिलेन, केही तालमेल नमिलेको कारणले हामीले उहाँको पारिवारिक सल्लाह अनुसार विशेष त उहाँको पोर्चुगलमा रहेका श्रीमती अनिता केसी श्रेष्ठ, उहाँले चाहिँ सम्भवतः म त्यो गेमको लागि म आफू पनि पार्टिसिपेन्ट हुन्छु, आउँछु भन्नुभएको थियो। त्यो कारणले हामीले यो गेमलाई सारेको हो। उहाँको टाइम मिलेन, त्यो कारणले हामीले फेरि मक्सिरमा लिएर आयौँ। खास त उहाँ आउने कुराले पनि हामी केही समय यो गेम चाहिँ पछि धकेलेको, उहाँको सल्लाह अनुसार नै हामीले अलिक पछाडि सारेका हौँ यो गेम चाहिँ। र अब विशेष गरेर यो किन राखियो मनोज स्मृति नै कप भन्ने कुरा सन्दर्भमा मैले अघि भनिसकेँ। र अनि यो खेल राखिसकेपछि के हुन्छ, यो खेल राखेर के फाइदा भन्ने कुरा रहन्छ। धादिङभित्र लुकेर रहेका खेलाडीहरू, महिला र पुरुष खेलाडीहरूको पहिचान हुने र धादिङ जिल्लाको छनौट गेम जस्तो पनि हो भन्छु म चाहिँ यो। र हामीले 2 वर्ष अगाडि धादिङ जिल्ला भलिबल सङ्घले चाहिँ 2 वर्ष अगाडि चाहिँ हामीले यहाँ खेलाडी यस्तै गरेर अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता आयोजना गरेका थियौँ। त्यही पुरुष भलिबल प्रतियोगिताले नै मनोज लगायतका थुप्रै युवाङ, मनोज लगायतका अन्य खेलाडीहरू, शिशिर लगायतका जो हाम्रो टिम छ, अमन लगायत, के अरे विदुर लगायत थुप्रै छ, उहाँहरू त्यो खेलाडीहरू चाहिँ त्यसपछि नै हामीले यो टिम बनाएका हौँ। मनोजको कप्तानी चाहिँ त्यसपछि भएको, त्योभन्दा अगाडि धादिङ जिल्लाको एउटा टिम थिएन। त्यसपछि चाहिँ यो 2 वर्ष अगाडि चाहिँ हामीले त्यो गेम राखिसकेपछि धादिङ जिल्लाको एउटा टिम बनेर त्यो टिमको क्याप्टेन चाहिँ त्यसपछि निरन्तर रूपमा टिम क्याप्टेनको रूपमा मनोज रहेको थियो। र त्यो मनोज रहेको टिमले चाहिँ बागमती प्रदेश स्तरको रामेछापमा भएको बागमती प्रदेश स्तरको गेममा चाहिँ प्रथम स्थान हासिल गर्नुभएको थियो। त्यो टिममा चाहिँ हाम्रो धादिङकै खेलाडी नेपाल पुलिस टिमबाट खेल्ने रबिन नगरकोटी हुनुहुन्थ्यो। त्यसै गरी नेपाल आर्मी क्लबबाट खेल्ने शरण सामरी हुनुहुन्थ्यो लगायतका हाम्रा थुप्रै खेलाडीहरू जो टाइममा चाहिँ मनोजकै कप्तानी खेलेको थियो त्यो खेल रामेछापमा भएको खेल, त्यसमा चाहिँ हामीले प्रथम स्थान हासिल गरेका थियौँ। त्यस्तै प्रथम बागमती प्रदेश स्तरीय खेलमा पनि द्वितीय स्थान हासिल गरेको थियो मनोजकै, जो टाइममा पनि मनोजकै कप्तानीमा थियो। र धादिङले त अब भलिबलमा त ठुलो क्षति बेहोर्नु पर्यो उहाँको मृत्युले। त्यसपछि हामीले के सोच्यौँ भने उहाँको स्मृतिमा, उहाँको सम्मानको लागि भए पनि हामी यो खेल राखौँ न त, स्मृति कप, मनोज स्मृति कप भन्यौँ। त्यही अनुसार नै हामीले मनोज स्मृति कप आयोजना गर्दैछौँ। यो चाहिँ आज 6 गते, मक्सिर 6 गते, 7 गते र 8 गते हामी समापन गर्दैछौँ। यो खेलमा चाहिँ धादिङ जिल्लाका पुरुषतर्फका 11वटा टिमहरू सहभागी छन् भने महिलातर्फ 8वटा टिम सहभागी भएको छ। हामीले फेरि महिला पनि राख्यौँ, यो पटक महिला पनि राखौँ, महिलाको पनि एउटा सिलेक्सन जस्तो पनि हुन्छ, महिलाको चाहिँ किन नराख्ने भन्यौँ। त्यो कारणले चाहिँ यो गेम राखेका छौँ। यो गेम राख्नका लागि सबै गाउँपालिकाहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै गरेर विभिन्न व्यक्तिहरू, सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यही सहयोगले नै हामीले यो गेम राख्नलाई केही हौसला मिलेको छ। र विशेष त म यो गेम राख्नको लागि हामीलाई हौसला दिने अथवा यो गेम राख्नलाई आँट दिने, साहस दिने चाहिँ म सर्वप्रथम त सिद्धले गाउँपालिकालाई दिन चाहन्छु। किनकि सिद्धले गाउँपालिकाले चाहिँ हामीलाई 3 लाख रुपियाँ फर्स्टमा मनोज स्मृति कप राख्न भनेर 3 लाख रुपियाँ छुट्याइदिइसकेपछि मात्रै हामी तयार भयौँ। हामीलाई अलि साहस बढ्यो यो गेम राख्नको लागि। सँगै थुप्रै सङ्घ संस्थाहरू छ। मनोजकै धर्मपत्नी हाल पोर्चुगलमा रहेकी अनिता श्रेष्ठले व्यक्तिगत रूपमा उहाँले 55,555 महिलातर्फको प्रथम पुरस्कारको व्यवस्था गरिदिनु भएको छ। त्यसै गरेर उहाँकै समन्वयमा उहाँकै मनोजकै साथीहरू जो यता युकेतिर रहनुहुने, रोमानिया रहनुहुने, त्यस्तै गरेर यता दुबईमा रहनुहुने लगायतका फ्रान्समा रहनुहुने साथीहरूले पनि उहाँको क्लासमेटहरू, त्यसै गरेर साथीहरूले चाहिँ पठाउनु भएको छ। बाहिरबाट पनि हामीलाई सहयोग आएको छ। सहयोग आउने क्रम त जारी नै छ। हामीले यो गेम सम्पन्न गर्नको लागि 17,75,000 रुपियाँ अनुमानित बजेट हामीले इस्टामेटमा हाम्रो त्यो रहेको छ। लगभग 17 लाखमा यो गेम सम्पन्न गर्न सक्छौँ भन्ने छ। हेरौँ, खर्च ठुलो छ, नगद पुरस्कार रहेको छ, त्यस्तै गरेर अरू व्यवस्थापनको रहेको छ। हाम्रो खर्च ठुलो रहेकोले म सम्पूर्ण सहयोगीदाताहरूलाई सहयोग गर्न म अपिल गर्छु। यहाँहरूको सहयोग बिना हामी यो कार्यक्रम सम्पन्न गर्न सक्दैनौँ। त्यसै कारणले यो मनोज स्मृति कपलाई चाहिँ फेरि निरन्तरता दिनको लागि आगामी दिनमा धादिङमा गेम, यो टाइपको गेम, यो खालको गेमहरू स्तरको गेम राख्नको लागि यहाँहरूको सहयोग बिना नसक्ने भएकोले यो सहयोग चाहिँ हामी निरन्तर यहाँहरूको बिचमा अपेक्षा गर्छौँ। र आगामी वर्ष चाहिँ हामीले योभन्दा अलि माथिल्लो लेभलको, प्रदेश लेभलको नभए पनि प्रदेश लेभलको, त्यस्तै नभए खुल्ला अथवा खुल्ला गाउँपालिका स्तरको राख्ने कि भन्ने सोचमा पनि छौँ। अब हेरौँ, त्यो चाहिँ आगामी दिनमा फेरि हामीले जिल्ला भलिबल सङ्घको निर्णयअनुसार हुन्छ के गर्ने भन्ने कुरा, त्यो चाहिँ पछि हुने कुरा हो। तर यो निरन्तर अघि मैले हाम्रो स्वर्गीय मनोज श्रेष्ठको धर्मपत्नी जो पोर्चुगलमा हुनुहुन्छ अनिता केसी श्रेष्ठजीले, उहाँले आफ्नो एउटा एकदम मलाई त्यो उहाँको लेखले त्यो एउटा मन्तव्य उहाँले लेखेर पठाउनु भएको थियो, मलाई वाचन गरिदिनु भयो भन्नुभएको अनुसार मैले वाचन गरेँ। त्यहाँ चाहिँ एकदम महत्त्वपूर्ण भनाइहरू रहेको छ। त्यसले चाहिँ मलाई एउटा अलि जिम्मेवारी बोध, यो मनोजको नाममा गेम राख्नको लागि अलि जिम्मेवारी थप गरेको छ। र म चाहन्छु हामी यो सबैसँग हातेमालो गर्दै यो गेम सम्पन्न गर्नलाई अगाडि बढिरहेका छौँ र आगामी दिनमा पनि यहाँहरूको साथ सहयोगको अपेक्षा गरेका छौँ। धन्यवाद।